हेलो, नमस्कार सबैजनालाई, एकदमै धेरै स्वागत छ मेरो च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो एकदमै धेरै चिसो बढेको छ अहिले, अनि त्यही भएर आज म चाहिँ थुक्पा खान जाँदैछु। हजुरहरूले खानुभएको छ कि छैन? तातो तातै खानाहरू खानु होला, आफ्नो ख्यालहरू राख्नु होला भन्न चाहन्छु। अब ढिलो नगरिकन म मेरो खाना सुरु गर्छु ल। यहाँ चाहिँ रहेको छ पोर्क थुक्पा, अनि यहाँ चाहिँ थोरै प्याज अनि खोर्सानी, त्यसपछि धनियाँ छ, अनि यहाँ चाहिँ अचार पनि रहेको छ, यहाँ चाहिँ सलाद रहेको छ, अनि यहाँ दुईटा बोइल अन्डा पनि रहेको छ, खानु मन परेर लिएको छु। ढिलो नगरिकन म मेरो खाना सुरु गर्न चाहन्छु है। साइड लगाऊँ त साथीहरू। जाडो हुने बित्तिकै झोलहरूको याद आउने नि, अनि त्यही भएर नि थुक्पा खान लागेको आज। ओके, फर्स्ट बाइट खाएँ ल। मिठो भएछ। अमिलो चाहिँ मैले उतैदेखि हालेर ल्याएको, त्यही भएर लिएको छुइनँ। अचार पनि राखौँ ल। वाह, अचार राख्दा झन् टेस्ट आयो। तातो। मासु चाहिँ खर्याएको छ कि साह्रै मिठो छ। कोरियन स्टाइलले ट्राई गर्नु। मिठो।
अन्डा। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु है सबैजनाले। सबै राखौँ ल। ठुलो हुने रहेछ। कस्तो दामी भएको।
कोरियनहरूले मिठै भएर यसरी खानुहुन्छ तर एकदम मिठो हुँदो रहेछ। पिरो भयो, सबैमा पिरो पिरो छ। अप्ठ्यारो हुन्छ।
ओके साथीहरू, मैले मेरो आज खाना खाइसकेँ। एकदमै धेरै मिठो भयो अनि एकदमै धेरै इन्जोय पनि गरेँ। मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा पनि राख्दछु अनि पुरै पनि हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने, मेरो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। सबैजनामा शुभ दिन। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजलाई यति नै। Bye bye.